तर आफ्नो इच्छाले बसेँ, कसैलाई टाउको दुखाइ भएन, धेरै दिन बसिएन। तर त्यहाँभित्र बसेर ज्ञानहरू अझै सिकेर आएँ। दुश्मनलाई कसरी मार्ने र दुश्मनको अब कसरी चाहिँ पत्ता साफ गर्ने भन्ने त्यो दिमागहरू पनि हालेर ल्याएको छ।
होइन।
होइन भयो। अब यस्तो के अब मान्छेहरूले के भन्दो रहेछ भने यो झाँक्रीले पैसा ठग्यो ह्यान त्यान भनेर चाहिँ, तर कसैले ठग्यो भनेर चाहिँ आएको छैन। यहाँ दुई तिनजना साथीहरूलाई चाहिँ एकदमै पेट पोल्या रहेछ मैले काम गरेदेखिबाट। एक दुईजना झाँक्रीबाटहरूबाट पैसा लिएको रहेछ उहाँहरूले। मैले जहाँसम्म लागेँ प्रकाश भुजेललाई चाहिँ छोड्दै नछोड्नु, प्रकाश भुजेललाई चाहिँ गल्ती हाले हाले गर्नु भनेर चाहिँ उहाँहरू पछि लाग्नु भएको रहेछ। उहाँहरूको जय होस्, भगवान् पशुपतिनाथले उहाँहरूलाई सधैँभरि रक्षा गरून्, उहाँको घर परिवारमा सुख शान्ति उन्नति प्रगति होस्। म कसैलाई पनि नराम्रो भन्दिनँ, म नराम्रो भन्न आएको पनि होइन। यदि मलाई मारेर अरूलाई सन्चो हुन्छ भने, म मरेर 100जना बाँच्छ भने मर्न तयार छु। खुकुरी लिएर आऊ, गर्दनमा हानेर सिधै मार क्या। मैले यो काम छोड्न पर्ने स्थिति मलाई किन बनायो? मलाई दिन प्रतिदिन टर्चर आइरहेको छ यहाँ माता झाँक्रीबाट। प्रकाश भुजेल तिमीले साइड नलाई हामीले कमाउन सक्दैनौ, कमाऊ, म छोडिदिन्छु, म कमाऊ, मबाट नआउनुहोस्। अबदेखि मैले जतिलाई विषो बनाएँ ती मान्छे विषो नभएको आउनुहोस्, म उहाँलाई उपचार फ्रीमा गरिरहेको छु, म गर्छु पनि। तर आइन्दा मलाई यस्तो समस्याहरू आउने, मभन्दा गुरु रे कोही, मभन्दा यति वर्ष अगाडिको धामी रे। प्रकाश भुजेलको इतिहास हेर्नुहुन्छ भने 15 वर्ष पहिलाको भिडियो म देखाउँछु। तर भक्तपुरको यति जान्ने मान्छेको बुढीलाई मैले विषो पारेको होइन रहेछ भने प्रकाश भुजेललाई हात गडी लाएर भोलि लगाएर बाँधेर हान्नुहोस्। प्रकाश भुजेलले त 8 वर्ष 9 वर्षको उमेरमा प्रकाश भुजेलले त यो दिमाग घुमाएर खोला खोलामा चाहिँ बौलाएर हिँडेको यो कसले देख्छ? तर आज मलाई नराम्रा नराम्रो कुराहरू गर्ने, सपनामा दिएको मन्त्रको कुरा गर्छ नि, आइज कुन चाहिँ झाँक्री म भाटा आइज, मन्त्र प्रकाश भुजेलसँग छ। कसैले मन्त्र सिकाएको होइन प्रकाश भुजेललाई, स्वयं भगवान् महादेवले सिकाएको ज्ञान मसँग छ। सर्वप्रथम देश विदेश स्वदेशबाट हेर्ने प्रत्यक्ष आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मलाई प्यारा प्यारा मलाई माया गरेर मलाई योसम्म यो बाटोसम्म तपाईँहरूले अझै विश्वासको पात्र बनाएर अगाडि बढाइराख्नु भएको छ। यहाँ नराम्रा मान्छेहरूले पछाडि लागेर सत्तो परान खानै पाए हुन्थ्यो, यसलाई सकाउनै पाए हुन्थ्यो, यसलाई कसरी हुन्छ, यसलाई चाहिँ भित्र हाल्नै पाए हुन्थ्यो भन्ने मान्छेहरू मात्र बेसी देखियो त्यो बिचमा। अनि मैले भगवान् मुक्तिनाथलाई चाहिँ के भनेको छु भन्दाखेरि आज मिडिया अगाडि आएर भन्दै म उहाँहरूको लागि मैले राम्रो सोचेँ या नराम्रो सोचेँ त्यो भगवान् जानु, मेरो दुश्मनको चाहिँ सत्यानाशै होस्, केही गरेर पनि त्यसले खान नसकोस् होइन, त्यसले जति गरे पनि लास्टमा चाहिँ नोकर चाकरै गरेर मर्न परोस् भन्ने त्यति चाहिँ मैले वरदान मुक्तिनाथ भगवान्लाई चाहिँ मागेर आएको छु। सत्यदेवीको सत्ययुगमा त्यहाँ मोक्ष प्राप्त भएको चाहिँ सत्यदेवीको मुख झरेको भएर चाहिँ त्यहाँ मुक्तिनाथ भएको हो भने त्यहाँ गएर नुहाइ गरेर स्नान गरेर 108 धारामा बसेँ। लगभग आधी 2-3 घन्टा 5 घन्टा त्यहाँ कामे त्यहाँको पुजारीहरूले पनि हेर्नुभयो मैले त्यहाँ गरेको काम कार्यले, उहाँहरू पनि दङ्ग पर्नुभयो, कहाँबाट आउनुभयो उहाँ झाँक्री भनेर धेरैजनाले सम्मान गर्नुभयो। मुक्तिनाथको चिनो पनि पठाउनु भएको छ। भनौँ भने अरूलाई त्यो सामानको लगभग 2 लाख 3 लाख पर्छ होला, फ्रीमा मलाई त्यहाँबाट एउटा भगवान पनि मैले फ्रीमा पाएको छु।
हजुर, भनेपछि तपाईँ झन् शक्तिशाली भएर आउनुभएको हो।
शक्तिशाली त अब भगवान्ले शक्तिशाली भन्ने हुँदैन, एउटा आत्माको विश्वासलाई शक्तिशाली बनाएर आएको छु। 108 धारामा नुहाएर आएको छु। तपाईँहरूले अहिलेसम्म धेरैजना माता झाँक्री पुग्नुभयो होला त्यहाँनिर, तर त्यहाँको एउटा भिडियो ल्याउन सक्नु भएको छ कसैले? तर प्रकाश भुजेलले त्यहाँ सोधेर त्यहाँनिर जानकारी गराएर त्यहाँनिरको चाहिँ ज्वालामुखी निक्लिएको भिडियो पनि लिएर आएको छु स्वयं मेरो हात।
होइन, तपाईँलाई एकदम एकदम युके चाहिँ नि हङकङ होइन अमेरिकाबाट नै गिफ्टहरूको ओहिरो छ अरे भन्ने सुन्दैछु, झन् राम्रो देखिनु भएको छ।
अब त अब भगवानको वरदान पाएको मान्छे हो प्रकाश भुजेल, चाह्यो भने
होइन, तपाईँभित्र गुफामा गएर किन?
हुन्छ, मरिएला भन्ने डर त्रास हुन्छ, घर परिवार थियो होला, मेरा पनि आफन्त परिवार थियो होला, नबस पनि कतिजनाले भने, तर आफ्नो इच्छाले बसेँ, कसैलाई टाउको दुखाइ भएन, धेरै दिन बसिएन। तर त्यहाँभित्र बसेर ज्ञानहरू अझै सिकेर आएँ। दुश्मनलाई कसरी मार्ने र दुश्मनको अब कसरी चाहिँ पत्ता साफ गर्ने भन्ने त्यो दिमागहरू पनि हालेर ल्याएको छु।
होइन, तपाईँले भगवान् भेट्नुभयो त?
गरेपछि म त भगवान् देख्छु। जो कोही चाहिँ मेरो मनमा कसैलाई मारौँ भन्ने धारणै छैन, कसैको खाउँ भन्ने धारणै छैन, म त अर्काको देखेर लोभै गर्दिनँ, त्यत्तिकै आउँछ मलाई।
होइन, तर तपाईँले 6 करोड कमाउनु भयो भन्ने आरोप छ तपाईँमाथि।
अब तपाईँले देख्नु भएको छ 6 करोड प्रकाश भुजेलसम्म 6 करोड भएको मान्छेको हालत यो हुन्छ होला। हिँडेर हिँड्छु म, यो जुत्ता त सबै गिफ्ट दिएका जुत्ताहरू मान्छेले मलाई, मैले काम गरिदिएर उनीहरूलाई पास भएर उनीहरूले मलाई दिने हो, कसैले अगाडि ल्याएर प्रकाश भुजेललाई दिएको छैन है, र कसैको आसमा पनि परेको छैन, नदिउन्। र मेरो ठाउँमा आएर अब तिनीहरू ल्याङ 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 गर्छन् भने अबको बिरामीहरू सबै उनीहरूबाट पठाइदिने हो।
तर तपाईँलाई त केही चाहिँ मिथ्या समाचारहरू आयो,
मिडियाबाट योभन्दा 1-2 महिना अगाडि बोलेको थिएँ त, म जाँदैछु भनेर त भनेको थिएँ त। त्यस्ता नकारात्मक कुराहरू गर्ने मान्छेहरू पछि लाग्यो भन्दैमा प्रकाश भुजेल कोसँग भाग्नु पऱ्यो? कसको छोरी समात्या छैन, कसैको बुहारी समात्या छैन, त्यसको आमालाई गएर मैले समात्या छैन।
कसैको कलकल्लो बाणी खाएको छैन
किन मैले मान्छेको केही बिगारेको छैन, म किन भाग्ने, किन डराउने? आउँछन् भने मेरो अगाडि आएर देखाउने क्या, ए प्रकाश किन यस्तो समस्या तपाईँमा किन पऱ्यो भनेर सोध्नु क्या। तर नजानिकन चाहिँ भाइरल मान्छेलाई चाहिँ भाइरल हुने मान्छेलाई हुन त कसैलाई पनि यहाँ त बाँच्ने खाने दिँदै रहन्छ।
तर तपाईँ त डराएर फाँडी हान्नुभयो अरे, तपाईँ फरार हुनुभयो भन्ने केही साथीहरूले, अराजक साथीहरूले तपाईँमाथि आरोप लागेका छन्। के भन्नुहुन्छ तपाईँको क्लाइन्ट?
अब ती साथीहरूलाई चाहिँ म के भन्छु भने ती साथीहरूलाई चाहिँ बिना फक्कामा त्यो नदुखाएको टाउको नदुखाउ। अब प्रकाशको पनि ज्यान दिने फ्रेन्ड होला, कुनै दिन काहीँनिर इन्टरभ्यू आज 3-4 जनालाई चाहिँ 1-2 हजार पैसा दिन्छौँ, 5-6 हजार प्रकाश भुजेलको बारेमा चाहिँ जोडले बोल्न पऱ्यो भनेको थियो अरे 2-3 जना साथीहरूलाई। ती साथीहरूले त मानेनन् छन्, किनकि प्रकाश भुजेलले गल्ती गर्दैन। प्रकाश भुजेललाई त उनीहरूले सम्मान गरेका छन् गुरु भनेर। प्रकाश भुजेलले त दिनदुखी गरिबलाई सहयोग गर्दै आएको छ, करोडौँ कमायो होला, तर बाँडेर सकाएको हो नि त। मैले त घर बनाएको छैन काठमाडौँमा, जग्गा जमिन जोडेको छैन, केही गरेको छैन। म त
होइन, तपाईँ 6 करोड कमाउनु भयो अरे, ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, तपाईँ जनताको आवाज।
छातीमा हात राखेर भन्छु, यो माला समाएर भन्छु, भोलि मर्न जानुपर्छ, ब्रह्मा विष्णु महेश्वर तिनवटा माला चाहिँ यो झाँक्रीले लाउने एउटा ऊ भूतकाल, भविष्यकाल, वर्तमानकाल होइन, यी तिन कालमा चल्छौँ हामी। यो माला समाएर भन्छु होइन, मैले नकमाएको होइन, होइन मैले नकमाएको होइन, 1-2 लाख कमाएँ, तर काम गर्नेलाई दिएँ, त्यहाँ घर भाडा तिरेँ होइन, अरूलाई दुःख पीडितहरूलाई सहयोग गरेँ, तर म जिरोमै छु जतिखेर पनि। म आफैले आफैलाई म साउ भनेर हिँडेको छैन, म आफैले आफैलाई पैसा टन्न कमाएँ भनेर।
होइन, तपाईँले पोखरा पुगेर सचिन परिवारलाई तपाईँले पैसा बाँड्नु भयो
सचिन परियारको हालत तपाईँहरूले देख्नुहुन्छ भने जो कोहीले दिन्छन्, किन दिन्छन् भन्दाखेरि हिजोको दिनमा सचिन परियारको घरमा भाइरल त सचिन परियार उहाँ नेपालको सबसे डेन्जर ठाउँ भन्ने चाहिँ राम्रो ठाउँ के भन्छ यो इन्द्राणी कार्यक्रम ठाउँसम्म पुगेको सचिन परियार। तर त्यो सचिन परियारको घरमा गएर हेर्नु कसको चित्त दुख्दैन। उसको बिचरा त्यो र्याक रहेछ खुट्टे, त्यो भाँचेको पलङ रहेछ यस्तो पहिला पहिलाको बुढाखाराले राख्छ नि घरमा, त्यस्तो पलङ रहेछ, भुइँमा ओछ्याउने केही छैन। कसको चित्त दुख्दैन? म 2000 सहयोग गर्न गएको थिएँ, तर मेरो मनले मानेन, 10,000 दिएँ मैले। किनकि म एक दिन
होइन, तपाईँ के रुँदै फर्किनुभयो उहाँको घरबाट?
म त अब भनौँ भने के भन्नु, उसको मम्मीलाई थाहा छ, उसको मम्मीले देख्यो त्यहाँ मलाई होइन, तर मेरो चित्त चाहिँ यति दुखिया थियो कि जो कोही अर्काको जिन्दगीमा भाइरल बनाएर त्यो भाइरल बनाएको पनि अस्तित्व राखिदिनु क्या। एक
के भनेपछि सचिन परिवारलाई यहाँ चाहिँ नि युज गरे हो त, भाइरल गर्नु उनलाई शोषण गरे हो त, बाल शोषण?
मजाले युज गरे हो त्यो, एकदम बाल शोषण हो त्यो। बरु यस्ता यस्ता कार्यहरूलाई जानु, बरु किन यस्तो गर्यो, सचिन परियारको घरमा गएर हेर्नु क्या पहिलाचोटि।
भनेपछि तपाईँ सचिन परिवारको घरमा
झऱ्यो त्यो भित्र म जब हेरेँ मैले सचिन परियार यतिसम्मको भाइरल फुचेलाई मैले सहयोग गर्नु त नपर्ने हो, तर कति आएको होला सहयोग। म जब भित्र गएर हेर्दाखेरि सचिन परियारको घरमा भनेको एउटा कालो डिक्ची थियो, त्यो फोटो सहित छ नि, म फोटो हालिदिन्छु त युट्युबमा। कालो डिक्ची थियो, दुई तिनवटा भाँडा थियो, सचिनको मम्मीको एक सरो लुगा थियो, सचिनको एक सरो लुगा थियो। भने कसले भाइरल बनायो सचिनलाई? सचिनको त्यो युट्युबमा दिएको अनुसार त सचिन त भरिभराउ साहुको छोराको जस्तो महाजन घरमा बसेको जसरी बस्नु पर्यो। सचिन परियारको हालत त देख्यो भने जो कोहीको पनि चित्त दुख्छ। त्यो बच्चाले साँच्चीकै मागेको रहेछ, रियल लाइफमा मागेको रहेछ। त्यहाँबाट चाहिँ मलाई थाहा भयो माग्दै हिँड्नु पनि एउटा कारण हुन्छ। जब उसको घरमा केही छैन भने माग्न परेन, केही रहन्छ। मैले त्यो स्थिति म जम्मा 2000 सहयोग गर्नु गएको, तर मेरो मनले मानेन, थप 8000 सहयोग गरेँ। चिसो खुवाएँ उसको मम्मीहरूलाई, त्यहाँ उसको बहिनीहरू कति दुई तिन
भनेपछि प्रकाश भुजेल चाहिँ नि
यही यसमै आनन्द मिल्छ। तर के गर्नु, साथीहरू एक दुईजनाले पछाडि लाएर अहिले तुरुन्त भाँस गरिरहेको छ। त्यो स्थान छोडेर आफ्नो स्थानमा फर्किन्छु, आफू आफ्नो धर्म कहिले छोड्दिनँ, धर्म पूजाआजा गर्छु। तर मैले दिने सेवाहरू चाहिँ अब बिस्तारै बिस्तारै हो भने समाजमा अर्कोको कबासमा हड्डी किन बन्ने? धेरैजना माता झाँक्रीहरूले हामीलाई पेटमा लात हानेको छ तिमीले, हामीले कमाइरहेको ठाउँमा लात भण्डा गरेको छ। प्रकाश भुजेल आएको देखिबाट हाम्रो सटर चलेन, हाम्रो चाहिँ यहाँ मान्छे आएन भनेर धेरैबाट गुनासो आइसकेपछि मैले अर्कोको पेटमा साँच्चीकै लात हानेको छु कि जस्तो पनि अनुभव भयो होइन। मैले गरेर उनीहरूलाई असहज छ भने त्यो बाटोबाट अलिकति पन्छेर उनीहरूलाई राम्रो हुन्छ भने मेरो पनि घर परिवार छ, मेरो पनि आमा बाउ छ।
होइन, तपाईँ भावुक नबन्नुहोस्, किनभने तपाईँ धेरै जनताको मनमुटुमा बस्नु भएको छ।
भावुक होइन, मनमुटुमा त म धेरैको बसेको छु, तर ती मनमुटुमा बसेकोहरूले
होइन, कुरा तान्नेहरूले तान्दै गर्छ, कुरा काट्नेहरूले काट्दै गर्छ।
होइन मेरो मनले के कुनै रात म राम्रो म सत्यको बाटोमा तर म हिँडेँ होइन, तर सत्यको बाटोमा भकानिन भन्दा यो मनले मानेन।
तपाईँ सत्यको बाटोमा हिँड्ने मान्छे किन तपाईँ यसरी चाहिँ तपाईँ किन भकानिनुहुन्छ यसरी?
भगवान्ले भन्छ प्रकाश भुजेल अगाडि बढ्दैछस्, तर बढ्ने ठाउँमा धेरै समस्याहरू आउँछ।
होइन, यहाँ करोडौँ जनताको आशीर्वाद मिलेको छ नि तपाईँलाई।
मलाई करोडौँको आशीर्वाद दिएर मात्र मलाई
अनि एक दुईजना बकम फुसीहरूले, कुसुलीहरूले, तपाईँको धन्दा सेठहरूले तपाईँको चाहिँ खुट्टा तान्नु तपाईँ किन बक्ने?
होइन, मलाई यस्तो यस्तो मलाई के भने जब म कसैको लागि अलिकति असहज अप्ठ्यारो छु भने म त्यो बाटोबाट आफै पन्छिने मान्छे। म यो एक किली चुरोटको लागि 9 वर्ष भयो म एउटा साथीसँग बोलेको छैन भने म एकदम फेरि अरू मान्छेभन्दा अलिकति फरक पनि छु कसैसँग।
त्यो भनेपछि अब यो पेसै छोड्ने विचार गर्नुभयो, विदेशतिर भाषा हानिने विचार गर्नुभयो,
अब यो यस्तै विदेशको भन्दा नि आफ्नै नेपालमा दुःख गरेर खान्छु म, विदेश त पासपोर्ट च्यातेर बसेको मान्छे हो।
के गिटी कुटेर खानुहुन्छ अब पेसा छैन?
म गिट्टी कुटेर खान्छु, मेरो पनि घर छ, मेरो पनि परिवार छ, मेरो पनि आमा छ होइन, मेरो छोरी छ होइन। मेरो छोरी एउटालाई ठुलो भएपछि पुलिस बन्ने भन्ने मेरो छोरीको ठुलो धोका थियो, तर अहिलेसम्म मेरो छोरीलाई पढाउन सकेको छैन होइन। तर मान्छेले भन्छ प्रकाश भुजेल छोरी किन पढाइनस् भन्छ, तर म दुखी र गरिबको सेवा गर्दा गर्दा आज त्यो स्थानमा पुग्ने ठाउँै दिएको छैन मलाई चाहिँ जहाँसम्म मलाई मान्छेहरूले एकदम
होइन, तपाईँ यसरी चाहिँ नभकान्नुहोस्, किनभने तपाईँ एउटा सत्यको बाटोमा हिँड्ने, तपाईँले धेरैलाई विषय बनाउनु भएको छ, धेरैलाई सेवा दिनुभएको छ, धेरै दुखी पीडितलाई तपाईँले सहयोग गर्नुभएको छ, दौलोमा जाउलो हाल्नु भएको छ, तपाईँले हामीले देखिरहेका छौँ।
होइन एकदम मैले गरेर अरूलाई एक विश्व त करोडको बनाएँ होला मैले धेरैजनालाई होइन। अब यस्तो अब म
तपाईँ जतिको मान्छे यो देशमा धेरै जन्मिनुपर्छ।
होइन भयो। अब यस्तो के अब मान्छेहरूले के भन्दो रहेछ भने यो झाँक्रीले पैसा ठग्यो ह्यान त्यान भनेर चाहिँ, तर कसैले ठग्यो भनेर चाहिँ आएको छैन। यहाँ दुई तिनजना साथीहरूलाई चाहिँ एकदमै पेट पोल्या रहेछ मैले काम गरेदेखिबाट, एक दुईजना झाँक्रीबाटहरूबाट पैसा लिएको रहेछ उहाँहरूले। मैले जहाँसम्म लागेँ प्रकाश भुजेललाई चाहिँ छोड्दै नछोड्नु, प्रकाश भुजेललाई चाहिँ गल्ती हाले हाले गर्नु भनेर चाहिँ उहाँहरू पछि लाग्नु भएको रहेछ। उहाँहरूको जय होस्, भगवान् पशुपतिनाथले उहाँहरूलाई सधैँभरि रक्षा गरून्, उहाँको घर परिवारमा सुख शान्ति उन्नति प्रगति होस्। म कसैलाई पनि नराम्रो भन्दिनँ, म नराम्रो भन्न आएको पनि होइन। यदि मलाई मारेर अरूलाई सन्चो हुन्छ भने, म मरेर 100जना बाँच्छ भने मर्न तयार छु। खुगिरी लिएर आऊ, गर्दनमा हानेर सिधै मार क्या। त्यो मान्छेलाई बिना अकबाकालमा चाहिँ नराम्रो नराम्रो कुरा फैलाउने, यस्तो गरिस् त्यस्तो गरिस् भने होइन। हिजोको दिनमा किन उहाँहरू आएर मलाई गुहार मागेर चाहिँ यस्तो भिडियो बनाएर हालौँ भन्नुभयो त? आजको दिनमा आएर उहाँहरूले नै फेरि त्यही भिडियो चाहिँ अब हामी हालिदिन्छौँ मिडियामा, होइन भने यस्तो गरौँ उस्तो गरौँ भनेर मलाई धाक धम्की दिने होइन। तर मलाई थाहा छ वास्तविक घटना के हो भन्ने होइन। तर मैले पर्दाफास गर्न पऱ्यो भने नाङ्गो झार कतिजना हुन्छ त्यो मात्र बाँकी हो क्या। मसँग छ सपुत प्रमाणहरू, तर यो प्रमाण भए पनि यो सतीले सरापेको देशमा यहाँ भाइरल भन्छ नि, भाइरल कसले बनायो? जनताले बनायो होइन। तर ती जनतालाई नै उल्लु कसले बनायो? जुन भाइरल बनायो त्यसले नै उल्लु बनायो क्या। कस्तो अचम्म विडम्बना यो छ नेपालको। नेपालमा सतीले सरापेको देश भन्छ, तर यहाँ मैले यो काम छोड्न पर्ने स्थिति मलाई किन बनायो? मलाई दिन प्रतिदिन टर्चर आइरहेको छ यहाँ माता झाँक्रीबाट। प्रकाश भुजेल तिमीले साइड नलाई हामीले कमाउन सक्दैनौ, कमाऊ, म छोडिदिन्छु, म कमाऊ, मबाट नआउनुहोस्। अबदेखि मैले जतिलाई विषो बनाएँ ती मान्छे विषो नभएको आउनुहोस्, म उहाँलाई उपचार फ्रीमा गरिरहेको छु, म गर्छु पनि। तर आइन्दा मलाई यस्तो समस्याहरू आउने, मभन्दा गुरु रे कोही, मभन्दा यति वर्ष अगाडिको धामी रे। प्रकाश भुजेलको इतिहास हेर्नुहुन्छ भने 15 वर्ष पहिलाको भिडियो म देखाउँछु, तर भक्तपुरको यति जान्ने मान्छेको बुढीलाई मैले विषो पारेको होइन रहेछ भने प्रकाश भुजेललाई हात गडी लाएर भोलि लगाएर बाँधेर हान्नुहोस्। प्रकाश भुजेलले त 8 वर्ष 9 वर्षको उमेरमा प्रकाश भुजेलले त यो दिमाग घुमाएर खोला खोलामा चाहिँ बौलाएर हिँडेको यो कसले देख्छ? तर आज मलाई नराम्रा नराम्रो कुराहरू गर्ने, सपनामा दिएको मन्त्रको कुरा गर्छ नि, आइज कुन चाहिँ झाँक्री म भाटा आइज, मन्त्र प्रकाश भुजेलसँग छ। कसैले मन्त्र सिकाएको होइन प्रकाश भुजेललाई, स्वयं भगवान् महादेवले सिकाएको ज्ञान मसँग छ। तर म त्यो मन्त्र भन्छु, तर त्यो झाँक्रीले
होइन, कसैलाई त तपाईँको बनझाक्रीले लगेर 7 दिन राख्यो अरे, 3 महिना राख्यो, तपाईँलाई चाहिँ
एउटा कुरा याद गर्नुहोस्, बनझाँग्री भने पञ्चतत्त्व भनेको वो कहिले नमर्ने, बनझाँग्रीको हड्डी हुन्छ भन्छ, त्यो फ्रेक हो। बनझाँग्रीको हड्डी भेट्दैन कसैले पनि, ऊ चिरञ्जीवी कहिले नमर्ने, ऊ भनेको त्यस्तो चिज हो बनझाँग्री भनेको। बनझाँग्री आउने मान्छेलाई कस्तो हुन्छ भने जो कोही त्यो मान्छे बच्चामा घाउ चोट नभएको, नपोलेको, त्यो बच्चा भिरबाट लडेर टाउकोमा दखल हात खुट्टामा नभएको त्यस्ता बच्चा भाग्यमानी बच्चाले 100मा एकजनालाई, 1000मा 1 लाखमा एकजनालाई त्यो हुन्छ। तर त्यो मान्छे स्वयं देख्ने चाहिँ को छ त? जो रेको भरको कुरा छ नि, यहाँ बनझाँग्रीले लगेको छ, रिट्ठे झाँग्रीले लगेको छ, लाटो झाँग्रीले लगेको छ भनेको छ नि, सुन झाँग्रीले लगो भनेको छ नि, तर कहाँ लयो, कुन दिन लयो, प्रमाण देखाउ।
सुन झाँक्रीले लग्यो भने
हराउला, जङ्गलतिर गएर बस्ला, त्यो आफ्नो ठाउँमा छ, तर लगेको मान्छे थिए। हिजो बाउबाजे सत्य थिए, म कहिले ढाँट्दिनँ।
होइन, अब यतापट्टि आउँछु लगभग,
बाउबाजे सत्य थिए, बाउबाजेको सत्य खोलामा लगेर पोलेर खाइसके छोराहरू।
होइन अब यतापट्टि आउँछु, लगभग अन्तिमतिर छौँ।
भन्नुहोस्।
तपाईँ चाहिँ नि साउनको 1 गतेदेखि आश्रममा मन्दिरमा ताला चाबी लाएर खोलामी चाबी लाएर तपाईँ कता
हजुर, मैले तपाईँलाई योभन्दा अगाडि 1 महिना 1.5 महिना अगाडि यही मिडियाबाट बोलेको थिएँ।
हो
म चाहिँ तमस्यामा जाँदैछु, पोकाले झर्ना भन्ने सुनेको थिएँ।
साधनामा जाँदैछु।
हो, साधनामा म जाँदैछु भनेको तपाईँहरूलाई बारम्बार अपडेट गराएको थिएँ र यो समस्या आउँछ भनेर योभन्दा अगाडि पनि मिडियामा बोलेकै थिएँ होइन। जे भयो नि प्रुफ त भइरहेको छ नि होइन। मैले बोलेको काम कार्य
अब मन्दिर कहिले
मन्दिर जबसम्म यी समस्याहरूको समाधान हुँदैन, प्रकाश भुजेलले गर्दाखेरि कतिजनाको पेटमा लात हान्नेको भनिएको छ। ती माता ती झाँग्री साथीहरूलाई म के भन्छु भने ठिक छ, पैसा लिएर उनीहरूले कुनै दिन फेरि लिएर चाहिँ गरेको चाहिँ थाहा पाइयो भने त्यसमा उनीहरूलाई पनि कारवाही हुनु पर्यो।
होइन, आज तपाईँले जस्तो अब यतापट्टि आउँ, लास्ट टाइम आज एउटा चौकीसम्म गएर भर्खरै आयौँ हामी होइन।
हजुर,
तपाईँले चाहिँ नि वैशाखी डन नरनाथ गौतमलाई झुक्याएर तपाईँले कुटाउनु भयो र केही चाहिँ नि कलाकार या गुन्डाहरू लगाएर यो सत्य
यस्ता सत्यता के हो भन्दाखेरि उहाँहरू म माथि आश्रममा ढोका खोलेर पूजा आर्चना गरेर बसिरहेको थिएँ, देउता लिएर आएको थिएँ मुक्तिनाथबाट, पूजा आर्चना गर्न लागेको थिएँ। उहाँहरू तल बेसमारी हा हल्ला गर्न थाल्यो, किनकि मेरै ठाउँमा आएर उहाँहरूले हा हल्ला गर्नुपर्छ त भने। अहिले यस्तो समस्या, यस्तो रडा मचिरहेछ, रडाको मचिरहेछ मेरै बारेमा, मेरै अगाडि आएर चाहिँ उहाँहरू के गर्न खोज्नुभयो त्यो मलाई थाहा भएन। मेरो काम भने पुलिस बोलाइदिने हो, पुलिस बोलाइदिए, झ्यानपुट्टी झ्याइ बनाएर उहाँहरूलाई चौकीमा लिएर गयो।
बोलाइदिनु भयो तपाईँले,
लास्टमा मैले नै निकालेर ल्याइदिएँ, किनकि वास्तविक वैशाखी
निकालिदिनु भयो तपाईँ होइन। के भएको थियो? वैशाखी डनले भन्नुभयो मलाई चाहिँ नि लात लागेको छ, मलाई आज हाने, मलाई ठोके, मलाई बागमतीमा फाल्न खोजे समाएर केहीले
होइन। यस्तो बागमतीमा फाल्न खोज्यो भन्दा पनि हुन त त्यहाँ एकदमै खतरनाकै झगडा पर्थ्यो होला सायद। वैशाखी डन लगभग हाम्रो यता धुलीखेलबाट आउनु भएको रहेछ, झकास पनि उहाँ वाइबा डन अनि भाले डन भन्ने 3 जना आउनु भएको रहेछ।
भयो
अनि मलाई त केही थाहा थिएन, उहाँ बिचमा अब डाङ्गा डुङ्गा झगडा परिरहेछ, मैले त पुलिस बोलाइदिने काम हो, 100मा 100मा मैले त कल गरिदिएँ। अझै मेरा दुश्मन जतिलाई म कतिको चौकीमा लगेर हाल्छु, म चाहिँ हाल्छु कि अब म चुप लाएर बसेँ भएन। 2-3 जना क्यामेरा लिएर आउनु
होइन, कुटाकुट मारामारी गर्ने अवस्था थियो त
के मारा मारे त्यहाँ हान्न हान डङ्का डङ कुट्टा कुटै परिरहेको थियो लगभग।
होइन। तपाईँले छुट्याएको पनि देख्यौँ हामीले
मैले चाहिँ के भने फोन गरेँ, मलाई फोन गरेँ पहिला, मलाई पनि फोन गरेँ यहाँ तपाईँहरूकै
तर तपाईँले वैशाखी डन या कि नरनाथ गौतमलाई तपाईँले झुक्कियाएर बोलाउनु भयो अरे आश्रममा आउनुहोस्, त्यसपछि तपाईँले कुटाएर रामधुलाई पार पठाउनु भयो तपाईँले
झुक्काएर बोलाएको होइन उहाँ होइन, त्यति तपाईँ फेक कुरा नगर्नु होला होइन। उहाँहरू आउनुभयो, उहाँ
होइन। मैले सुने, जे कुरा सुने पढेँ त्यही भने
यहाँ त हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छिर्यो। यहाँ प्रकाश भुजेललाई त यहाँ कस्ता कस्ता आरोप आएछ, यो कुरा तपाईँ सत्यतामा मान्नुहुन्छ त? तपाईँहरूले देख्नु भएको छ त?
होइन। तपाईँ आपसमा नआउनु,
फटाइ काम गरे मैले देख्नु भएको छ त?
तपाईँ आपसमा नआउनु
होइन, एउटा कुरा मिल्ने जुल्ने कुरामा जानु होला। अब नरनाथ गौतमलाई बोलाएर मैले किन कुटाउने, बाउ जस्तो मान्छेलाई, दाई जस्तो मान्छेलाई उहाँ गल्ती काम गरेर झन् त कुट्छन् फेरि। उहाँहरूले पहिला पनि कुन मिडियामा यस्तो यस्तो परेको थियो अरे भनेर चाहिँ उहाँहरूको ठाकाठुका त्यही बिच भयो।
होइन। तपाईँको नजिकका दाजुभाइ छिमेकीहरू आएर नरनाथ गौतम रामधुलाई गरेको समाचार छ नि,
अब बजारले त अब रामधुलाई त कसले कसलाई हाने त्यो आफ्नो ठाउँमा छ।
रामधुलाई गरे कि श्यामधुलाई गरे ठ्याक्कै भन्नुहोस्
त्यहाँ त रामधुलाई त रामधुलाई हानै परेको थियो, त्यहाँ ग्याङ ग्याङ देखाएको थियो, लगभग उता 5 जना ग्याङ यता 5 जना ग्याङ, त्यो बिचमा बसेर आफूलाई पनि डर लागिरहेको थियो न, मलाई पनि कुट्ने रणनीति बनाएर आयो कि जस्तो लागिरहेको।
होइन। तपाईँले झन्डै कुलेलाम ठोक्नु भनेपछि त्यहाँबाट ठाडो प्रचार लाएर
कुले लाम त अब थेट प्रकाश भुजेल अहिलेसम्म कुनै ठाउँमा कुले लाम ठोकेको रेकर्ड छैन, किन डराउने?
डराउँदैन होइन। गर्दनमा थाप्न तयार छ।
गर्दन म भन्दैछु नि, मेरो पछाडि कुराकानी मेरो अगाडि आएर देखाउनु क्या, क्यामेरा तेर्साएर आउनु, सिधै हेरे हेरे मान्छे म पिक्लिकै बनाउन सकिनुहुन्छ भने मैले जानेको छु। फेरि कसरी बनाउँछु त्यो मसँग छ क्या। मसँग पनि तन्त्र विधि मन्त्र सन्त्र छैन भनेको छ नि, म देखा मर्दको छोरा भगवान्पट्टि आश राख्छु, तर सत्य नाश गरेर देखाउँछु।
मर्दको छोरा हो नि त, होइन त?
सत्य नाश भस्म खरानी बनाएर जस्तो जन्मेको त्यस्तै नाङ्गो झार बनाएर जाने।
अन्तिममा भोलि अब यतातिर तपाईँको तमाम शुभचिन्तक फ्यानहरूलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म प्रकाश भुजेल भनेर तपाईँहरूले मलाई विश्वास गरिराख्नु भएको छ। तपाईँको विश्वासको पात्र र म खाली पाना हुँ एउटा, जसले पाए त्यसले लेख्ने मेरो बारेमा है। म चाहिँ एउटा मनको निष्पक्ष रूपमा म मनभित्र कपट छैन, मेरो पाप छैन, म सबैलाई एउटै सम्मान गर्छु र त्यही भएर मलाई आज यहाँसम्मको चाहिँ परिस्थिति बनाइरहेको छ। अब ट्रेडिङ 1 पऱ्यो भनेको छ, ट्रेडिङ 2 पऱ्यो भनेको छ, तर बेजोत चाहिँ यति आएको छ कि कुरै नगर्नु होइन। गाली यति खाएको छु, त्यो गालीले रातभरि निन्द्रा लाग्यो।
राम्रै मान्छेको जुन तपाईँको नराम्रो समाचारहरू बनाउने पनि नराम्रो त यसै नराम्रो छ, उसै बिग्रेको मान्छे छ।
हुन त हो। अब मलाई यहाँ सुन्नुहोस् न, कस्तो आरोप आएको छ, माओवादी भनेको छ क्या है। माओवादीको चाहिँ
खास तपाईँ माओवादी हो कि खाओवादी हो?
यहाँ सुन्न, माओवादी भनेर चाहिँ मलाई चाहिँ मान्छेले माओवादीको चाहिँ आरोप लगाएको छ मिडियामा एक दुईजना साथीहरूले। अहिलेसम्म क्रियाशील सदस्य कार्ड शुद्ध काटेको छैन मैले माओवादीको, तर माओवादी पनि त्यतिकै बने होइन नि माओवादी।
तपाईँ राजावादी हो?
म त राजा साजा म कुनै वादीको कुरै नगर्नुहोस्, अहिले म स्वतन्त्रवादी हुँ होइन।
होइन, तपाईँ राष्ट्रवादी मान्छे हो, राष्ट्रवादी, देशलाई माया गर्ने, जनतालाई माया
अब हेरिराख्नुहोस्, अब मलाई माया गर्ने चाहिँ रवि लामिछानेसम्म चाहिँ अब म चाहिँ जोडिन जाँदैछु है। यो कुरा चाहिँ सबैलाई यो फ्ल्यागसिप रूपमा म मात्र होइन, लगभग हामी 200-300 टिम चाहिँ साथीहरू रवि लामिछानेसँग चाहिँ जाँदैछौँ हो भने भन्नुहोस् ल। माओवादी त माओवादी, माओवादी किन बने त भने माओवादीले चाहिँ यस्तै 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 अराजक, यस्तै यस्तै परेका, यस्तै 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 कुरा गर्ने होइन।
गर्ने। त्यसो भने होइन, तपाईँ माओवादी पनि होइन, तपाईँ राजावादी पनि होइन, तपाईँ स्वतन्त्र पनि होइन, तपाईँ राष्ट्रवादी, जनतालाई देशलाई माया गर्ने मान्छे हो, होइन त?
एकदम एकदम।
हस्, thank you so much.
हस्, हजुरलाई नै विशेष गरी धन्यवाद।